यहाँबाट अब बन्दै जाने।
हामीले सबै गर्दै गर्छौँ।
अँ अँ
पहिला सुरुमा जाने हामीले जाने परिवारलाई, परिवार जोलीलाई, परिवारलाई यहाँ गरिन्छ जोली।
अँ जोली नै हुन्छ है परिवार। अँ
त्यसको पछि सकभर त सक्ला हाँस हो।
उम्,
हामीले जिजुबाजेले हाँसको फुल गर्ने चलन राखेको भएर
अँ अँ
हाँसको फुल सेकेन्डमा मनाउँछौँ।
उम्, त्यहाँ चाहिँ यसको
यो हाँसले गर्नु मिल्छ कि मिल्दैन यो कुराहरू?
जिजुबाजेले गरेछन् फुलले गर्ने। अनि त्यसपछि लास्टमा चाहिँ नि
तर हाँसले गरेको मैले देखिनँ होइन। अहिले चाहिँ
अँ भालेको चाहिँ यहाँ चाहिँ।
भालेले चाहिँ गर्ने।
हाँसले बनाइदियो, मासु बनाइदियो अहिले।
अनि उनलाई चाहिँ नि
अब मैले त थाहा भएन हाँसले गरेको त भनेर
भगवती माई देवी माई आजको उमा उनलाई चाहिँ नि यहाँ पार्नुहुन्न।
थाहा भएन, देखिनँ।
खुन्न
उनलाई चाहिँ
फुल त
पाएन त्यहाँ चाहिँ।
परिपाजा दियो गर्ने, अगरबत्ती बालिदिने, सब चिज रोटीपाली सबै चढाइदिने।
अहिले मैले देखेको हो। फुल त 5 ठिक चाहियो अरे तर हाँसले गर्ने
अनि चढाएपछि यहाँको शान्ति भए। अनि त्यसपछि लगत्तै त्यसको लगत्तै चाहिँ नि बोगा आउँछन्।
अँ
अब बोगालाई मनाइन्छ। बोगा मनाएपछि बोगाको
बोगाले यहाँ गर्ने।
फुल अनिवार्य गर्छन् मलाई थाहा छ।
कुण्डल यहाँ हुन्, यी दुइटालाई पनि जोड्नु होइन।
हाँसले गरेको थाहा भएन। म यहाँ
अँ
त्यहाँदेखिको त्यसले हाँसको यो बोगाको गरिसकेपछि अन्तिममा चाहिँ नि
मावरलाई थाहा हुन्छ पुर्खाहरूलाई होइन त्यो कुरा त। यहाँ हाँसले गर्छन् गर्ने भन्ने थाहा भएन मलाई।
राँगाको गर्ने।
राँगोले गर्ने। अनि राँगोले गरेपछि अब यो सबै चाहिँ नि अब चराइ पराई गरेपछि टाउकोहरू निकाल्ने।
अँ यो चिङ्गाको फेरि, चिङ्गा फेरि कुन कुनको हेर्ने नि?
चिङ्गा चाहिँ नि भालेको भित्र भालेको अनि बाहिर बोकाको हेर्ने।
भित्र भालेको अनि बोगाको हेर्ने नि त। आजको पूजा कस्तो भयो त समग्रमा?
आजको पूजा चाहिँ नि मलाई पूजा गरेको भरिमा चिङ्गा एकदम राम्रो आएको हुनाले मलाई एकदमै खुसी लागेको हो।
अँ ल।
किनभने गाउँले पनि सबैले चाहिँ नि राम्रो तरिकाले मानेको हुनाले चिङ्गापत्रीहरू राम्रै देखाइदिएछन्।
अँ अँ
अब पानी नै दिन्छन् होला, अब सम्भव छ पानी पाउन दिनेको। तर अरू चाहिँ यो असिला खाला के गर्ला भन्ने पर्दैन अहिले, किनभने देउताले छेकेका छन्, अहिले चिनाबाटै छेकेका छन्।
अँ
त्यसले गर्दाखेरि राम्रो राम्रो भएको
अनि आजको पूजाको बारेमा नि?
अनि अर्को कुरा चाहिँ यो अहिले यो बनाएछन् पुर्खौलीले बनाए, यो थान स्थापना पुर्खौलीले बनाएछन् पहिला।
पुर्खाले बनाएको,
हेर, पुर्खौलीको स्थापना हो।
पुर्खाले बनाएको।
हाम्रो पुर्खौली मेटिन लाग्यो, नत्र भने यो पुर्खौलीको स्थापना हो यिनीहरू।
अब त्यो पुर्खाको यो सबै
यो सबै यो पूजाको थान भयो, यो चिन बनाएको यो सबैहरू पुर्खौलीको हो। अनि पुर्खौलीले एक वर्ष पूजा उनीहरूले नै गरे, अनि एक वर्ष वनको समितिसम्म मिसिएर नि गरे, अनि एक वर्ष वनले मात्रै नि गरे।
गरे हामीले वनले समेत वनले मात्रै नै गर्यो।
तर अहिले चाहिँ नौमुठी बाजाले हामीले आफ्नो तरिकाले हामीले गर्छौँ, हाम्रो कोषबाट हामीले बजाएको उसले गर्दाखेरि भनेर पुर्खौलीकोबाट अहिले पूजा यस्तो भएको छ।
अहिले चाहिँ नि नौमती आमा हाम्रो अहिले चाहिँ नि हो नौमती बाजाबाट, नौमती बाजाले चाहिँ सबै खर्चहरू उहाँहरूले चाहिँ बेहोरिदिनु भएको छ।
नौमुठी बाजाबाट पूजा खर्च सब सम्पन्न उनीहरू पुर्खौलीबाट हुने भयो। अहिले जनतालाई चाहिँ उनीहरूले एक रुपियाँ नलाउने उनीहरूको पुर्खौली के अरे नौमुठी बाजाको फ्रीमा यो पूजा भयो आज।
अहिलेको सुलो जनतालाई पैसा उठाउनु पर्दैन, हामी फ्री गरिदिन्छौँ भनेर आज त्यही।
ल, धन्यवाद। ल।